नमस्कार दर्शकवृन्द, आज मिति 2082 साल चैत महिनाको 6 गते शुक्रबार। आजको दिनले तपाईको जीवनमा के संकेत ल्याउँदैछ, आजको राशिफल मार्फत जान्नेछौँ। कृपया आफ्नो राशि ध्यानपूर्वक सुन्नुहोला र दैनिक राशिफल सुन्नका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ आजको पहिलो राशिफलबाट।
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन ग्रहस्थितिले तपाईंभित्र रहेको आन्तरिक ऊर्जा र उत्साहलाई विशेष रूपमा जागृत गर्ने संकेत देखाउँछ। राशि स्वामी मंगलको प्रभाव बलियो देखिएकाले तपाईंको सोचमा स्पष्टता र कार्यमा तीव्रता आउने सम्भावना छ। केही समयदेखि मनमा पलाएको योजना वा लक्ष्यलाई व्यवहारमा उतार्ने चाहना आज अझ प्रबल हुन सक्छ। ज्योतिषीय दृष्टिले आजको दिन तपाईंका लागि कर्म प्रारम्भको संकेत दिने खालको देखिन्छ। कार्यक्षेत्रतर्फ हेर्दा आज तपाईंले गरेको सानो प्रयासले पनि ठूलो परिणामतर्फ संकेत गर्न सक्छ। तपाईंको नेतृत्व क्षमता र निर्णय गर्ने शैलीले सहकर्मी तथा वरिष्ठ व्यक्तिहरूलाई प्रभावित पार्न सक्छ। नयाँ कामको प्रस्ताव वा जिम्मेवारी प्राप्त हुने सम्भावना पनि देखिन्छ। यदि तपाईंले हतार नगरी योजनाबद्ध रूपमा काम गर्नुभयो भने सफलता नजिकै रहनेछ। आर्थिक पक्षमा आज सामान्यभन्दा अलिक सुधारको संकेत देखिन्छ। रोकिएको धन प्राप्त हुन सक्छ वा पुरानो लगानीबाट सानो लाभ आउने सम्भावना देखिन्छ। तर उत्साहमा आएर अनावश्यक खर्च गर्ने प्रवृत्ति देखिन सक्छ, त्यसैले खर्चमा नियन्त्रण राख्नु आवश्यक हुनेछ। पारिवारिक जीवनमा आज सामान्य शान्ति रहनेछ, तर कहिलेकाहीँ सानो विषयमा मतभेद देखिन सक्छ। धैर्य र समझदारी अपनाउनु भयो भने सम्बन्ध अझ बलियो बन्नेछ। प्रेम तथा वैवाहिक जीवनमा खुलेर संवाद गर्नु आजको दिनको मुख्य आवश्यकता रहनेछ। स्वास्थ्यतर्फ अत्याधिक सक्रियता र कामको चापका कारण थकान महसुस हुन सक्छ। शरीरलाई विश्राम दिनु र सन्तुलित आहार लिनु उपयुक्त हुनेछ। आजको सन्देश: साहस र संयमलाई सन्तुलनमा राख्नुभयो भने आजको दिन उपलब्धिपूर्ण बन्न सक्छ। शुभ अङ्क 9, शुभ रङ्ग रातो।
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिनले तपाईंलाई स्थिरता, धैर्य र व्यावहारिक सोचको महत्व सम्झाउने संकेत देखाउँछ। शुक्र ग्रहको प्रभावका कारण मनमा शान्ति र सन्तुलन कायम राख्ने प्रवृत्ति रहनेछ। कुनै पनि निर्णय लिनुअघि सबै पक्षलाई गहिरो रूपमा विचार गर्ने बानी आज तपाईंका लागि लाभदायक बन्न सक्छ। कार्यक्षेत्रमा आज निरन्तर प्रयासको सकारात्मक परिणाम देखिन सुरु हुन सक्छ। केही समयदेखि अड्किएको काम बिस्तारै अघि बढ्ने सम्भावना देखिन्छ। सहकर्मीहरूसँग राम्रो सम्बन्ध रहनेछ र आवश्यक सहयोग प्राप्त हुन सक्छ। व्यापार वा व्यवसाय गर्ने व्यक्तिहरूका लागि सानो तर महत्त्वपूर्ण अवसर प्राप्त हुन सक्छ। आर्थिक पक्षमा सामान्य स्थिरता देखिन्छ। आम्दानीको स्रोत कायम रहने सम्भावना छ, तर विलासिता सम्बन्धी वस्तुमा खर्च गर्ने इच्छा बढ्न सक्ने भएकाले खर्च नियन्त्रणमा राख्नु आवश्यक हुनेछ। आज बचततर्फ ध्यान दिनुभयो भने भविष्यका लागि राम्रो आधार तयार हुन सक्छ। पारिवारिक जीवनमा आत्मीयता र सन्तुलन कायम रहने सम्भावना देखिन्छ। परिवारका सदस्यसँग समय बिताउँदा मनमा शान्ति र सन्तोष महसुस हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा आपसी विश्वास र सम्मान अझ मजबुत बन्ने संकेत देखिन्छ। स्वास्थ्यतर्फ खानपानमा ध्यान दिनु आवश्यक हुनेछ। पाचन सम्बन्धी सानो समस्या देखिन सक्ने भएकाले सन्तुलित आहार लिनु उपयुक्त हुनेछ। आजको सन्देश: धैर्य र स्थिर सोचले जीवनमा दीर्घकालीन सफलता दिलाउँछ। शुभ अङ्क 6, शुभ रङ्ग हरियो।
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन बुध ग्रहको प्रभावले तपाईंको बौद्धिक क्षमता, संवाद कौशल र जिज्ञासालाई तीव्र बनाउने संकेत देखाउँछ। मिथुन राशि स्वभावतः चञ्चल र ज्ञानप्रेमी मानिन्छ। त्यसैले आज तपाईंको मन नयाँ कुरा सिक्ने, बुझ्ने र अरूसँग विचार साटासाट गर्ने दिशामा सक्रिय रहन सक्छ। कार्यक्षेत्रमा आज तपाईंको प्रस्तुतिकरण शैली र सोचले विशेष प्रभाव पार्न सक्छ। बैठक, छलफल वा योजना निर्माणमा तपाईंको भूमिका महत्त्वपूर्ण बन्ने सम्भावना देखिन्छ। सञ्चार, शिक्षण, लेखन वा व्यापारसँग सम्बन्धित क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि आजको दिन विशेष फलदायी बन्न सक्छ।
आर्थिक पक्षमा सानो तर सकारात्मक परिवर्तन देखिन सक्छ। नयाँ आम्दानीको सम्भावना देखिए पनि हतारमा निर्णय लिनु उपयुक्त नहुन सक्छ। सोच विचार गरेर कदम चाल्नुभयो भने आर्थिक पक्ष बलियो बन्दै जानेछ। पारिवारिक जीवनमा चहल पहल र रमाइलो वातावरण रहने सम्भावना देखिन्छ। साथीभाइ वा आफन्तसँग भेटघाट हुन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा संवादको भूमिका अझ महत्त्वपूर्ण बन्नेछ। खुलेर आफ्नो भावना व्यक्त गर्नुभयो भने सम्बन्ध अझ सुदृढ बन्न सक्छ। स्वास्थ्यतर्फ अत्याधिक सोच वा मानसिक व्यस्तताका कारण थकान महसुस हुन सक्छ। त्यसैले काम र विश्रामबीच सन्तुलन कायम राख्नु आवश्यक हुनेछ। आजको सन्देश: ज्ञान र सही संवादले जीवनका नयाँ अवसरहरू उजागर गर्छ। शुभ अङ्क 5, शुभ रङ्ग पहेँलो।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमाको सूक्ष्म प्रभावले तपाईको मनोभूमि निकै संवेदनशील र ग्रहणशील बन्ने संकेत देखिन्छ। कर्कट राशि जलतत्वको राशि भएकाले भावनात्मक तरङ्गहरू आज केही तीव्र महसुस हुन सक्छन्। विगतका केही कुरा सम्झेर मन अलि विचलित हुने अवस्था पनि आउन सक्छ, तर यही अवस्थाले तपाईलाई आत्मविश्लेषण गर्ने अवसर पनि दिनेछ। ज्योतिषीय दृष्टिले आजको दिन आन्तरिक सन्तुलन खोज्ने दिनको रूपमा देखिन्छ। कार्यक्षेत्रतर्फ आज तपाईले शान्त र संयमित रूपमा काम गर्नु आवश्यक देखिन्छ। हतारमा निर्णय लिनुभन्दा परिस्थितिलाई बुझेर अघि बढ्नुभयो भने राम्रो परिणाम प्राप्त हुन सक्छ। सहकर्मीहरूसँग सहकार्य गर्दा काम सहज हुनेछ। कुनै पुरानो काम पुनः सुरु हुने वा अड्किएको कार्य अघि बढ्ने संकेत पनि देखिन्छ। आर्थिक पक्षमा सामान्य स्थिरता रहनेछ। आम्दानी नियमित रहने सम्भावना छ, तर घर परिवार वा व्यक्तिगत आवश्यकताका कारण खर्च बढ्न सक्छ। त्यसैले आजको दिन आर्थिक व्यवस्थापनमा विशेष ध्यान दिनु आवश्यक हुनेछ। पारिवारिक जीवनमा आत्मीयता र नजिकको सम्बन्ध अझ गहिरो बन्ने संकेत देखिन्छ। परिवारका सदस्यसँग समय बिताउँदा मानसिक सन्तोष प्राप्त हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा भावनात्मक समझदारी अत्यन्त महत्त्वपूर्ण रहनेछ। सानो कुरालाई ठूलो नबनाई संवाद मार्फत समाधान खोज्नु उपयुक्त हुनेछ। स्वास्थ्यतर्फ पेट, छाती वा पाचन सम्बन्धी समस्या देखिन सक्ने भएकाले खानपानमा विशेष ध्यान दिनु आवश्यक हुनेछ। मानसिक शान्तिका लागि ध्यान वा विश्राम उपयोगी हुनेछ। आजको सन्देश: आफ्नो भावना नियन्त्रणमा राखेर अघि बढ्नुभयो भने जीवन सन्तुलित रहन्छ। शुभ अङ्क 2, शुभ रङ्ग सेतो।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन सूर्य ग्रहको प्रभावले तपाईको व्यक्तित्वमा चमक, आत्मविश्वास र नेतृत्व क्षमता बढाउने संकेत देखिन्छ। सिंह राशि स्वभावतः अग्नि तत्त्वको राशि भएकाले तपाईंभित्र ऊर्जा र अग्रसरता स्वाभाविक रूपमा रहनेछ। आज तपाईं कुनै काममा अगाडि बढेर नेतृत्व गर्ने भूमिकामा देखिन सक्नुहुन्छ। कार्यक्षेत्रतर्फ आज सक्रियता र निर्णय क्षमताले राम्रो परिणाम ल्याउन सक्छ। तपाईंको कामप्रतिको लगनशीलता र स्पष्ट सोचले वरिष्ठ व्यक्तिहरूलाई प्रभावित पार्न सक्छ। नयाँ योजना सुरु गर्ने वा पुरानो कार्यलाई नयाँ ढङ्गले अघि बढाउने अवसर प्राप्त हुन सक्छ। आर्थिक पक्षमा सामान्य सुधारको संकेत देखिन्छ। आम्दानीको प्रवाह स्थिर रहनेछ, तर अत्यधिक आत्मविश्वासका कारण जोखिमपूर्ण लगानी वा खर्च नगर्नु उपयुक्त हुनेछ। पारिवारिक जीवनमा कहिलेकाहीँ अहंकारका कारण सानो मतभेद देखिन सक्छ। त्यसैले नम्रता र समझदारी अपनाउनुभयो भने सम्बन्ध अझ राम्रो बन्नेछ। प्रेम तथा वैवाहिक जीवनमा विश्वास र सम्मान कायम राख्नु अत्यन्त आवश्यक रहनेछ। स्वास्थ्यतर्फ शरीरमा थकान, आँखामा समस्या वा टाउको दुख्ने सम्भावना देखिन्छ। विश्राम र सन्तुलित जीवनशैली अपनाउनु आवश्यक हुनेछ। आजको सन्देश: आत्मविश्वाससँगै नम्रता अपनाउनुभयो भने सफलता अझ उज्ज्वल बन्नेछ। शुभ अङ्क 1, शुभ रङ्ग सुन्तगा। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन बुध ग्रहको प्रभावले तपाईको विवेक, विश्लेषण शक्ति र सूक्ष्म सोचलाई अझ तीक्ष्ण बनाउने संकेत देखिन्छ। कन्या राशि पृथ्वी तत्त्वको राशि भएकाले व्यावहारिकता र व्यवस्थापनमा तपाईको क्षमता बलियो रहनेछ। आज तपाईले कुनै जटिल विषयलाई पनि सजिलै समाधान गर्ने क्षमता देखाउन सक्नुहुन्छ। कार्यक्षेत्रतर्फ आज योजनाबद्ध रूपमा काम गर्नु अत्यन्त लाभदायक हुनेछ। तपाईको मेहनत र सूक्ष्म ध्यानले राम्रो परिणाम ल्याउन सक्छ। सहकर्मीहरूसँग सहयोगात्मक सम्बन्ध कायम राख्नुभयो भने काम अझ सहज रूपमा अघि बढ्नेछ। कुनै नयाँ सिप सिक्ने अवसर पनि प्राप्त हुन सक्छ।
आर्थिक पक्षमा सानो सुधार देखिन सक्छ। रोकिएको धन प्राप्त हुने वा सानो लाभ हुने सम्भावना देखिन्छ, तर अत्यधिक चिन्ता वा विश्लेषणका कारण निर्णय ढिला हुन सक्ने भएकाले सन्तुलित सोच आवश्यक हुनेछ। पारिवारिक जीवनमा सन्तुलन कायम रहने सम्भावना देखिन्छ। परिवारका सदस्यसँग बसेर महत्त्वपूर्ण विषयमा छलफल हुन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा स्पष्टता र विश्वास अत्यन्त महत्त्वपूर्ण रहनेछ। स्वास्थ्यतर्फ पाचन प्रणाली, छाला वा नशा सम्बन्धी समस्या देखिन सक्ने भएकाले खानपान र दिनचर्यामा ध्यान दिनु आवश्यक हुनेछ। आजको सन्देश: व्यवस्थित सोच र धैर्यले जीवनमा स्थिरता र सफलता ल्याउँछ। शुभ अङ्क 5, शुभ रङ्ग हरियो।
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन शुक्र ग्रहको प्रभावले तपाईको जीवनमा सन्तुलन, सौन्दर्यबोध र सम्बन्ध व्यवस्थापनको क्षमता अझ प्रबल बनाउने संकेत देखिन्छ। तुला राशि वायु तत्त्वको राशि भएकाले आज तपाईको सोचमा स्पष्टता र व्यवहारमा नरमपन देखिन सक्छ। ज्योतिषीय दृष्टिले आजको दिन सन्तुलन र समन्वयको परीक्षा लिने खालको देखिन्छ। कार्यक्षेत्रतर्फ आज सहकार्य अत्यन्त महत्त्वपूर्ण रहनेछ। तपाई एक्लै भन्दा टोलीसँग मिलेर काम गर्दा राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। कुनै महत्त्वपूर्ण निर्णय लिनुपर्ने अवस्था आएमा हतार नगरी सबै पक्षको मूल्याङ्कन गर्नु आवश्यक हुनेछ। वरिष्ठ व्यक्तिहरूसँगको सम्बन्ध मधुर रहने सम्भावना देखिन्छ। आर्थिक पक्षमा सामान्य स्थिरता रहने संकेत देखिन्छ। आम्दानीको प्रवाह ठिक रहनेछ, तर व्यक्तिगत रुचि वा विलासिता सम्बन्धी खर्च बढ्न सक्ने सम्भावना छ। त्यसैले खर्च नियन्त्रणमा राख्नु आजको मुख्य चुनौती हुन सक्छ। पारिवारिक जीवनमा आत्मीयता र समझदारी कायम रहने सम्भावना देखिन्छ। परिवारका सदस्यसँग समय बिताउँदा मनमा शान्ति प्राप्त हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा सम्बन्धलाई सन्तुलनमा राख्न संवाद र धैर्य आवश्यक हुनेछ। स्वास्थ्यतर्फ ढाड, कम्मर वा मृगौला सम्बन्धी सानो समस्या देखिन सक्ने भएकाले पानी पर्याप्त पिउनु र विश्राममा ध्यान दिनु उपयुक्त हुनेछ। आजको सन्देश: सन्तुलन नै सफलता र शान्तिको मूल आधार हो। शुभ अङ्क 6, शुभ रङ्ग आकाशे निलो।
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन मंगल ग्रहको प्रभावले तपाईको आन्तरिक शक्ति, दृढता र सङ्घर्ष गर्ने क्षमतालाई जागृत बनाउने संकेत देखिन्छ। वृश्चिक राशि जल तत्त्वको गहिरो राशि भएकाले आज तपाईका भावना र सोच दुवै गहिरो रूपमा सक्रिय हुन सक्छन्। आजको दिन परिवर्तन र रूपान्तरणको संकेत दिने खालको देखिन्छ। कार्यक्षेत्रतर्फ आज प्रतिस्पर्धा बढ्न सक्ने सम्भावना देखिन्छ, तर तपाईको रणनीतिक सोच र धैर्यले अरूभन्दा फरक बनाउनेछ। कुनै जटिल काम समाधान गर्ने अवसर प्राप्त हुन सक्छ। गोपनीय रूपमा गरिएका योजना सफल हुने सम्भावना पनि देखिन्छ। आर्थिक पक्षमा आज उतार चढाव देखिन सक्छ। आम्दानीका अवसर भए पनि खर्च बढ्न सक्ने संकेत छ। त्यसैले आर्थिक विषयमा सतर्क रहनु आवश्यक हुनेछ। लगानी गर्दा विशेष सावधानी अपनाउनु उपयुक्त हुनेछ। पारिवारिक जीवनमा कहिलेकाहीँ भावनात्मक तनाव देखिन सक्छ। सानो कुरालाई ठूलो नबनाई शान्त रूपमा समाधान खोज्नु राम्रो हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा गहिरो भावनात्मक सम्बन्ध विकास हुने संकेत देखिन्छ। स्वास्थ्यतर्फ रक्तचाप, तनाव वा शरीरमा थकान महसुस हुन सक्ने भएकाले ध्यान, योग वा विश्राम उपयोगी हुनेछ। आजको सन्देश: धैर्य र आत्मनियन्त्रणले कठिन अवस्थालाई पनि अवसरमा बदल्न सक्छ। शुभ अङ्क 8, शुभ रङ्ग गाढा रातो।
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन बृहस्पति ग्रहको प्रभावले तपाईको जीवनमा सकारात्मक सोच, ज्ञानप्रतिको आकर्षण र आध्यात्मिक झुकाव बढाउने संकेत देखिन्छ। धनु राशि अग्नि तत्त्वको भए पनि आज तपाईको सोचमा गहिराई र दूरदृष्टि देखिन सक्छ। ज्योतिषीय रूपमा आजको दिन विस्तार र अवसरको संकेत दिने खालको छ। कार्यक्षेत्रतर्फ आज नयाँ अवसर प्राप्त हुने सम्भावना देखिन्छ। तपाईले सोचिरहेको योजना वा लक्ष्यतर्फ अघि बढ्ने उपयुक्त समय हुन सक्छ। वरिष्ठ व्यक्तिहरूबाट सहयोग प्राप्त हुन सक्छ। अध्ययन, शिक्षण वा विदेश सम्बन्धी कार्यमा संलग्न व्यक्तिहरूका लागि विशेष लाभदायक दिन बन्न सक्छ। आर्थिक पक्षमा सामान्य सुधारको संकेत देखिन्छ।
आम्दानीका नयाँ स्रोत देखा पर्न सक्छन्, तर अत्यधिक आशावादी भएर जोखिमपूर्ण निर्णय लिनु उपयुक्त नहुन सक्छ। पारिवारिक जीवनमा रमाइलो र सकारात्मक वातावरण रहने सम्भावना देखिन्छ। परिवारका सदस्यसँग यात्राको योजना बन्न सक्छ। प्रेम तथा वैवाहिक जीवनमा विश्वास र आत्मीयता बढ्ने संकेत देखिन्छ। स्वास्थ्यतर्फ अत्यधिक व्यस्तता वा असन्तुलित दिनचर्याका कारण थकान महसुस हुन सक्छ। सन्तुलित आहार र पर्याप्त विश्राम आवश्यक हुनेछ। आजको सन्देश: सकारात्मक सोच र ज्ञानले जीवनका नयाँ ढोका खोल्छ। शुभ अङ्क 3, शुभ रङ्ग पहेँलो।
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन शनि ग्रहको गम्भीर प्रभावले तपाईको जीवनमा अनुशासन, धैर्य र कर्मप्रतिको प्रतिबद्धतालाई अझ मलियो बनाउने संकेत देखिन्छ। मकर राशि पृथ्वी तत्त्वको राशि भएकाले आज तपाईँ व्यवहारिक सोच र दीर्घकालीन योजनातर्फ केन्द्रित हुन सक्नुहुन्छ। ज्योतिषीय दृष्टिले आजको दिन परिश्रमको मूल्याङ्कन हुने समयको रूपमा देखिन्छ। कार्यक्षेत्रतर्फ आज तपाईको मेहनतले बिस्तारै फल दिन सुरु गर्ने संकेत देखिन्छ। केही समयदेखि गरेको प्रयासको परिणाम देखिन थाल्न सक्छ। वरिष्ठ व्यक्तिहरूले तपाईको जिम्मेवारी र लगनशीलतालाई कदर गर्न सक्छन्। कुनै नयाँ जिम्मेवारी वा पदसँग सम्बन्धित अवसर पनि आउन सक्ने सम्भावना देखिन्छ। आर्थिक पक्षमा सामान्य स्थिरता रहने देखिन्छ। आम्दानी नियमित रूपमा आउने सम्भावना छ, तर घर परिवार वा आवश्यकता सम्बन्धी खर्च बढ्न सक्ने भएकाले आर्थिक व्यवस्थापनमा ध्यान दिन आवश्यक हुनेछ। बचततर्फ सोच्नु आज लाभदायक हुन सक्छ। पारिवारिक जीवनमा जिम्मेवारी बढ्ने संकेत देखिन्छ। परिवारका सदस्यसँग गम्भीर विषयमा छलफल हुन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा धैर्य र समझदारी अत्यन्त आवश्यक रहनेछ। सानो विषयलाई ठूलो नबनाउनु राम्रो हुनेछ। स्वास्थ्यतर्फ जोर्नी दुखाई, कम्मर दुखाई वा शरीरमा भारीपन महसुस हुन सक्ने भएकाले विश्राम र हल्का व्यायाम आवश्यक देखिन्छ। आजको सन्देश: धैर्य र निरन्तर प्रयासले नै स्थिर सफलता दिलाउँछ। शुभ अङ्क 8, शुभ रङ्ग खैरो।
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन शनि ग्रहसँगै राहुको सूक्ष्म प्रभावले तपाईको सोचमा नवीनता र फरक दृष्टिकोण ल्याउने संकेत देखिन्छ। कुम्भ राशि वायु तत्त्वको राशि भएकाले आज तपाईको मन स्वतन्त्र सोच, नयाँ विचार र प्रयोगात्मक कामतर्फ आकर्षित हुन सक्छ। आजको दिन नयाँ सम्भावनाको खोजी गर्ने समयको रूपमा देखिन्छ। कार्यक्षेत्रतर्फ आज तपाईले प्रस्तुत गर्ने विचारले अरूलाई प्रभावित पार्न सक्छ। प्रविधि, अनुसन्धान, सञ्चार वा सृजनात्मक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि विशेष प्रगतिको संकेत देखिन्छ। टोलीसँग मिलेर काम गर्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। आर्थिक पक्षमा सानो सुधार देखिन सक्छ। कुनै नयाँ आम्दानीको स्रोत देखा पर्न सक्छ, तर हतारमा लगानी गर्ने वा ठूलो खर्च गर्ने निर्णय नगर्नु उपयुक्त हुनेछ। योजनाबद्ध रूपमा खर्च गर्नु लाभदायक हुनेछ। पारिवारिक जीवनमा कहिलेकाहीँ विचारको भिन्नता देखिन सक्छ, तर धैर्य र समझदारी अपनाउनु भयो भने सम्बन्ध सन्तुलित रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा मित्रता र आत्मीयता बढ्ने संकेत देखिन्छ। स्वास्थ्यतर्फ मानसिक थकान, अनिन्द्रा वा ध्यान केन्द्रित गर्न कठिनाई महसुस हुन सक्ने भएकाले विश्राम र ध्यान अभ्यास उपयोगी हुनेछ। आजको सन्देश: नयाँ सोच र फरक दृष्टिकोणले जीवनमा नयाँ दिशा दिन सक्छ। शुभ अङ्क 4, शुभ रङ्ग आकाशे निलो।
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन बृहस्पति ग्रहको प्रभावले तपाईको अन्तर्ज्ञान, आध्यात्मिक सोच र संवेदनशीलतालाई अझ प्रबल बनाउने संकेत देखिन्छ। मीन राशि जल तत्त्वको राशि भएकाले आज तपाईको मन भित्री अनुभूति र भावनात्मक गहिराईतर्फ आकर्षित हुन सक्छ। ज्योतिषीय रूपमा आजको दिन आत्मिक शान्ति र आत्मचिन्तनको समय देखिन्छ। कार्यक्षेत्रतर्फ आज सृजनात्मकता र कल्पनाशीलताले राम्रो परिणाम ल्याउन सक्छ। कला, लेखन, सङ्गीत, शिक्षण वा सेवामूलक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि नयाँ अवसर प्राप्त हुन सक्छ। केही समयदेखि रोकिएको योजना पुनः सक्रिय हुने संकेत पनि देखिन्छ।
आर्थिक पक्षमा सामान्य सुधारको संकेत देखिन्छ। सानो आर्थिक लाभ प्राप्त हुन सक्छ, तर भावनात्मक भएर खर्च गर्ने बानीले समस्या ल्याउन सक्ने भएकाले आर्थिक विषयमा सजग रहनु आवश्यक हुनेछ। पारिवारिक जीवनमा आत्मीयता र सहयोगको वातावरण रहने सम्भावना देखिन्छ। परिवारका सदस्यसँग समय बिताउँदा मानसिक शान्ति प्राप्त हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा भावनात्मक सम्बन्ध अझ गहिरो बन्ने संकेत देखिन्छ। स्वास्थ्यतर्फ मानसिक थकान, निन्द्रा सम्बन्धी समस्या वा कमजोरी महसुस हुन सक्ने भएकाले ध्यान, योग र पर्याप्त विश्राम आवश्यक हुनेछ। आजको सन्देश: आफ्नो अन्तर्ज्ञानलाई विश्वास गर्नुभयो भने सही मार्ग स्वतः खुल्दै जान्छ। शुभ अङ्क 7, शुभ रङ्ग हल्का निलो।
यसैसँग आजको सम्पूर्ण राशिफल यहीँ समाप्त हुन्छ। यदि तपाईलाई आजको राशिफल राम्रो लाग्यो भने लाइक र शेयर गर्न नभुल्नुहोला। दैनिक राशिफल सुन्नका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।